हेर्दा हेर्दै सहकारीको सुई फनक्क घुमेर फेरि काङ्ग्रेसतिरै आएछ। त्यो पनि 1-2 करोड हो र 14-15 करोड। बाफ्रे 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 बाफ। अब कहिलेबाट सदन अवरुद्ध होला कुन्नी? फेरि यता साथीहरूले सामाजिक सञ्जालमा एउटा अभियान नै चलाइसकेछन् कि गगन विश्वप्रकाश आऊ, धनराज गुरुङलाई बचाऊ भन्दै। लौ न दाजु गगन विश्वप्रकाश, तपाईँहरू कहाँ हुनुहुन्छ? आइदिनु पर्यो, बोलिदिनु पर्यो। सदनमा उभिएर धनराज गुरुङ निर्दोष छन्, त्यसको प्रमाण मसँग छ भनेर कुर्लिनु पर्यो, सदनलाई अवरुद्ध गरिदिनु पर्यो। साथीहरू, कुरा के हो भन्ने त तपाईँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। धेरैजसो सामाजिक सञ्जाल तथा मिडियाहरूमा सर्वत्र यो समाचार आइरहेको छ कि कुरा के हो भने ललितपुरको महालक्ष्मी स्थान स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाका वर्तमान अध्यक्ष कुम्भराज गुरुङले प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको कार्यालय महाराजगञ्जमा गएर नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ र उनकी पूर्व पत्नी ज्योति गुरुङ विरुद्ध आर्थिक अपराध तथा ठगी सम्बन्धी मुद्दामा आफ्नो सहकारीबाट 14 करोड 81 लाख रुपियाँ लिएर नतिरेको अथवा ठगी गरेको, त्यसकारण म अन्यायमा परेँ, मैले न्याय पाऊँ भन्दै यो जाहेरी दरखास्त दिएका रहेछन्। र यो जाहेरी दरखास्त परिसकेर मिडियाहरूमा सार्वजनिक भइसकेपछि हिजो बेलुका धनराज गुरुङले एउटा प्रेस विज्ञप्ति निकाल्दै भनेका रहेछन्, यो सबै आरोप झुटो हो, कपोलकल्पित हो र मैले 2076 सालमा नै ज्योति गुरुङसँग सम्बन्ध विच्छेद गरेको थिएँ, उनको ऋणसँग मेरो कुनै पनि सरोकार छैन भनेर। तर साथीहरू, कुम्भराज गुरुङले बताएअनुसार चाहिँ उनकी पूर्व पत्नी ज्योति गुरुङले त्यति बेला उक्त मितेरी बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष हुँदाखेरि केही ऋण लिएकी रहेछन्, आफ्नो नामबाट प्रवाह गरेकी रहेछन् र त्यो मध्येको 14 करोड 81 लाख रुपियाँ ऋण अपचलन गरेर फरार भएकी रहेछन्। उनी अहिले पनि फरार छन्, उनको मोबाइल पनि बन्द गरिएको छ। र त्यो ऋण प्रवाह भइसकेपछि पछि ज्योति गुरुङ र धनराज गुरुङ सँगै गएर यो ऋण हामी मिलेर तिर्छौँ भनेर मौखिक रूपमा बाचा गरेका रहेछन्। त्यसको प्रमाण पनि कुम्भराज गुरुङसँग ताजै छ रे, उनी आफैले बताएका छन्। र 76 सालमा सम्बन्ध विच्छेद गरिसकेपछि पनि 78 सालमा सम्बन्ध विच्छेदको 2 वर्षपछि गएर धनराज गुरुङले ज्योति गुरुङको नामबाट त्यो ऋणमध्येको केही ऋण तिरेको प्रमाण पनि छ भनेर कुम्भराज गुरुङले, वर्तमान अध्यक्षले भनेको प्रमाण हामीसँग छ भनेर अनलाइन म्यागजिन ताजा खबरले उल्लेख गरेको छ। त्यति मात्रै होइन साथीहरू, जनता टाइम्स भन्ने पत्रिकाले धनराज दम्पतिले उक्त अपचलन गरेको रकम ज्योति कुमार भण्डारीको नाममा बैंककमा पठाएको प्रमाण पनि हामीसँग छ भनेर उल्लेख गरेको छ। अब यतिका प्रमाण भइसकेपछि त के यो छानबिनको विषय नबन्ला र? अब छानबिन गर्नुपर्छ कि पर्दैन? जाहेरी दरखास्त पर्दैमा साथीहरू कोही दोषी नै भइहाल्ला भनेर भन्न त हामीले सकिँदैन, निर्दोष पनि हुन सक्ला। तर पहिलाको जुन ट्रेन्ड थियो, अरू जतिलाई सहकारीको आरोप लगाइएको थियो त्यही बमोजिम अब उनलाई पनि सहकारीमा छानबिन गर्नु पर्ला कि नपर्ला? जसरी रवि लामिछानेलाई बिना उजुरी बिना प्रमाण खेदिएको थियो, चौतर्फी घेराबन्दी गरिएको थियो, सदनमा बोल्न दिएको थिएन, नेपाली काङ्ग्रेसले नाङ्गो नाच देखाएर 3-3 महिनासम्म सदन अवरुद्ध गरेको थियो। अब धनराज गुरुङको पनि छानबिन हुनुपर्छ भनेर त्यसरी सदन अवरुद्ध गर्छ कि गर्दैन? र विशेष गरी गगन थापा र विश्वप्रकाश शर्मालाई मैले के भन्न चाहन्छु भने, यदि पहिला रवि लामिछानेको विरुद्धमा सदनमा र सडकमा तपाईँहरूले जस्तो खालको हरकत देखाइरहनु भएको थियो, जसरी भुक्नु भएको थियो, जसरी चौतर्फी घेराबन्दी गर्नुभएको थियो, अब त्यसरी नै यदि धनराज गुरुङको विरुद्धमा पनि छानबिनको माग गर्नु भएन भने तपाईँहरूले भाउजूको पेटीकोट लगाएर हिँडे पनि हुन्छ, केही फरक पर्दैन। जय नेपाल।